दर्शक हजुरहरूलाई फेरि आज मेष राशिफलको लागि 2026 6 महिना 7 तारिकको लागि राशिफल लिएर हाजिर भएको छु। अनि सोह्र पहिले 12 राशिमा 9 ग्रहमा 12 राशिको जस्तै तपाईँलाई बार बार भन्दैछु, चन्द्रमाको स्थिति हेरेर हामी राशिफलको गणना गर्छौँ। त्यसमा आज पहिलो राशि छ मेष राशि। मेष राशिमा तपाईँको सन्तानको लाभ हुने, धनको लाभ हुने, तपाईँलाई सुख शान्तिको योग हुने योग छ। तर त्यसमा नि कहिलेकाहीँ तपाईँको अलिकति तलमाथि हुन्छ। त्यसको लागि तपाईँले गरिबलाई हेरेर भोजनको खानाको दान गरिदिनु धेरै राम्रो हुन्छ। मेष राशिको भन्न सन्तानको लाभ हुने, धनको लाभ हुने, सुखको लाभ हुने प्राप्ति छ। तर तपाईँलाई कस्तो हुन्छ भने अलिकति दौडधुप हुने चान्सले गर्दा तपाईँको खानपिनको दान गरिदिनु भने वा कुनै गरिबलाई खाना खुवाइदिनु भने धेरै राम्रो हुन्छ। यसको सालाखाला 70% यसको भाग्यको योग छ। जस्तै म हिजो पनि भने, आज पनि भने, जहिले पनि तपाईँको यति पर्सेन्ट भाग्य भनेपछि तपाईँलाई थाहा हुन्छ। 70% भनेको सालाखाला राम्रै भाग्य हो, नराम्रो होइन, मिडियम खालको वा राम्रै भाग्यमा गनिन्छ। त्यस्तै अब तपाईँको वृष राशिको लागि भन्दैछु। वृष राशिको नयाँ मान्छेसँग भेट हुने, नयाँ मान्छेको योग हुने, तपाईँलाई जो नयाँ नयाँ काममा तपाईँको एउटा अपर्च्युनिटी आउने यस्तो खालको यो हुन्छ। यस्तोमा केही अलिकति कहिलेकाहीँ बाधा हुनको लागि तपाईँले दुध दहीहरूको वा पानीहरूको वा यस्तो तरल पदार्थ दान गरिदिनु धेरै राम्रो हुन्छ। यसको लागि आज 75%देखि 80%को भाग्य हुन्छ। वृष राशिको सालाखाला राम्रो योग छ भन्ने बुझिन्छ। आज वृष राशिको लागि मान्छेहरू खुसी हुनुहोस्, यसमा राम्रो योग छ भन्ने बुझिन्छ। त्यस्तै अहिले मिथुन राशिको लाग्दैछु। मिथुन राशिको चाहिँ अलिकति भाग दौड धुप वा धनको अलिकति नाश हुने, अलिकति तपाईँलाई चोटपटक लाग्ने खालको योग छ। त त्यसको लागि तपाईँले हनुमान मन्दिरमा गएर हनुमानको पैरको टिका लाउनु भयो भने धेरै राम्रो हुन्छ। यसको 65% भागको योग छ। त्यस्तो जुन हामीले राशिहरूको बारेमा भन्छौँ, तपाईँको जस्तै मिथुन राशिको केही खराब भए पनि त्यो हनुमानको टिका लाएर वा हनुमान चालिसा गरिदिनु भयो भने, हनुमान मन्दिरमा गएर हनुमान चालिसा गर्ने सक्नुहुन्न भने हनुमानको टिका लगाइदिनु भने अलिकति तपाईँको दिनमा राम्रो योग हुन पर्न सक्छ। हेर्नुहोस्, हामीले अहिले पनि भन्छु, राशिफलमा हामीले केही बाधा छ भने केही उपाय गऱ्यो भने केही फाइदा हुन्छ। हामीले कर्कट राशिको कुरा गर्दैछौँ। कर्कट राशिको आज फेरि एकदम तपाईँको त्यति राम्रो योग मानिँदैन आजको दिनलाई। 2026 6 महिना 7 तारिकलाई कर्कट राशिलाई त्यति राम्रो योग मानिएको छैन। किन यसमा धन सम्पत्तिको लस हुने, चिन्ता बग्ने, आफ्नो सन्तानहरूबाट केही लस हुने योग हुन्छ। यसको लागि के गर्ने भने पिपल रुखमा गएर पानी हालिदिनु, पिपल बरमा पानी हालिदिनु भयो भने बिहानै उठेर जुक्को उठेर नुहाएर पिपल रुखमा पानी हालिदिनु भने तपाईँको भाग्यमा केही अलिकति चेन्जिङ आउन सक्छ। सालाखाला यसको 55% भाग्य छ कर्कट राशिको लागि। त्यस्तै सिंह राशिको जातकहरूको आज एकदम राम्रो दिन छ। तपाईँको नयाँ नयाँ साथीभाइसँग भेट हुने, पारिवारिक खुसी हुने, तपाईँको राम्रो योग मान्न सकिन्छ आज सिंह राशिको लागि। यसको लागि तपाईँको गरिब लेडिजहरूलाई केही खाना खुवाउनु भयो, गरिबलाई लेडिजहरूलाई कपडा दान गर्नु भने तपाईँको राम्रो योग मान्न सकिन्छ। 75%को तपाईँको भाग्य योग छ। त्यस्तै कन्या राशिको लागि, कन्या राशिको साथीभाइहरूले धेरै राम्रो छ, धनको अति लाभ हुन्छ। तर सन्तान र तपाईँको सन्तान पक्षबाट अरू आफ्नो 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 पारिवारिक पक्षबाट अलिकति टेन्सन आउँछ भने धनको चाहिँ अत्याधिक राम्रो योग छ। हनुमानको मन्दिरमा गएर हनुमानको खुट्टाको त्यो पैरको जुन पहेँलो टिको तपाईँले लाउनु भयो भने कन्या राशिको साथीभाइको आजको राशि मोटामोटी राम्रो दिन मान्न सकिन्छ। जुन कन्या राशिको मोटामोटी आज राम्रै दिन भन्न सकिन्छ। तुला राशिको लागि चाहिँ आज अत्यधिक राम्रो दिन छ। किन जुन पुरानो कामहरू नयाँ बन्न सक्छ। जति पनि रुकावटमा काममा आएको छ, जति पनि पुरानो काम गर्छ 2-4 वर्ष 15-20 वर्षपछि रोकेको कामहरू बन्न सक्ने योग छ। कन्या राशिको लागि राम्रो योग मान्न सकिन्छ। भाग्य पर्सेन्टको हिसाबले भने 85% कन्या राशिको राम्रो छ भनौँ। एकदम आजको राशिमा कन्याको धेरै राम्रो योग मान्न सकिन्छ। तर त्यसमा पनि अझ तपाईँले अपाङ्गहरू गरिबहरूलाई दान गर्नु भने झन् तपाईँको भाग्यमा सुगन्ध र सौभाग्य योग बन्न सक्छ। त्यसकारण आजको राशिफलमा कन्या राशिको लागि भाग्यमानी राशि मान्न सकिन्छ। त्यस्तै वृश्चिक राशिको, अब वृश्चिक राशिको लागि आजको योगलाई त्यति राम्रो मान्न सकिँदैन। यसमा धनको लस हुने, दुर्घटना हुने, पानीबाट लस हुने, भन्नु आज दुश्मन पक्ष बस्ने, दुश्मन पक्षबाट केही लस हुने, मतलब त आज वृश्चिक राशिको लागि राम्रो मान्न सकिँदैन। वृश्चिक राशिको जातकहरूको तपाईँलाई भन्नुहुन्छ भने आज 60% मात्रै, 55-60% मात्रै भाग्य योग छ। वृश्चिक राशिका साथीभाइले पिपल रुखमा गएर पानी हाल्नु।
हालिदिँदाखेरि धेरै राम्रो बन्न सकिन्छ। त्यस्तै तपाईँको धनु राशि, धनु राशिको पनि आज एकदम राम्रो योग, जस्तै कन्या तुला राशि छ त्यस्तै धनु राशिको लागि पनि आज एकदम राम्रो योग मान्न सकिन्छ। धनु राशिको भाइहरूको साथीभाइको नयाँ मान्छे भेट हुने, नयाँ कामको सौभाग्य बन्ने, नयाँ ठाउँमा लिडरसिप पेस गर्न सक्ने, त्यस कारणले यस्तो योग छ। धनु राशिको लागि आज एकदम राम्रो मान्ने योग छ। धनु राशिको साथीभाइको आज 85% योग, 85% यसको भाग्य योग छ। यस्तो धनु राशिको साथीभाइले गहुँ, चामल, गहुँहरू दान गर्यो भने धनुको अझ राम्रो योग बन्न सकिन्छ। मकर राशिको लागि अब अर्को आयो मकर राशि। मकर राशिको नि एकदम राम्रो योग मान्न सकिन्छ। जसरी तपाईँको मकर राशिका भाइहरूलाई मकर राशिका साथीभाइहरूको खुसीको खबर सुनिन्छ, नयाँ पाहुनाहरूको आगमन हुन्छ, तपाईँको मिठा मिठा पुरानो साथीहरूसँग भेट हुन्छ। मकर राशिको अति राम्रो योग मान्न सकिन्छ। मकर राशिको साथीभाइले गएर हनुमानको मन्दिरमा हनुमानको खुट्टाको टिका लाउनु भयो भने अत्याधिक राम्रो योग मान्न सकिन्छ, अझ राम्रो योग बन्छ। मकर राशिको 85% भाग्य योग छ, मतलब मकर राशिको आज सालका धेरै राम्रो योग भन्न सकिन्छ। मकरपछि आयो कुम्भ राशि। कुम्भ राशिको साथीभाइहरूको शरीर लगभग बिरामी, धेरै पुरानो बिरामीहरू निको हुने योग छ। तपाईँको काहीँ न काहीँबाट सम्पत्तिमा खुसी हुने योग छ। मोटामोटी मकर, के अरे मकर मोटामोटी कुम्भ राशिको साथीभाइहरूको सालाखा राम्रो योग छ। त्यसमा नि अझ गरिबलाई दान दिनु भने कुम्भ राशिको केही फाइदै योग छ। यसलाई मध्यम समय यसलाई 70% भाग्यको कुम्भ राशिको योग छ। त्यस्तै मीन राशिको साथीभाइको आज एकदम खराब दिन छ, माइन्ड नगर्नु होला। जति पनि मीन राशिको जस्तै 12 राशिमा सबैभन्दा पछाडिको राशि, सबैभन्दा लास्ट 12 नम्बरको राशि मीन राशि हो। मीन राशिको साथीभाइले आज कुनै हतार नगरेर, कुनै रिस्कको काम नगर्नु होला। तपाईँहरूको आजको धन सम्पत्तिको लस हुने, दुर्घटना हुने, झगडा हुने, एउटा सानो वाद विवादमा अल्झनमा पर्ने यस्तो खालको मीन राशिको साथीभाइको भएको कारणले मीन राशिको साथीभाइले अलिकति बाँचेर शान्तिले काम गर्नु, धैर्यताले आज 7 तारिकको लागि अलिकति मीन साथीभाइले राम्रो काम, अलिकति रोकेर काम गर्नु। तपाईँहरूको शनि मन्दिर, शनिको लागि पिपल रुखमा गएर शनिबार भोलि शनिबारै जानुपर्छ भन्ने छैन, पिपल आज भोलि आइतबार भए पनि पिपल रुखमा गएर तपाईँले वा शनिको लागि मनमा सम्झेर गर्नुभयो भने पानी हाल्नु, पिपल बर पिपलमा पानी हाल्नुभयो भने जुन हाम्रो मीन राशिको साथीभाइलाई केही न केही राम्रो हुन्छ। तर आज ठुल्ठुलो रिस्क नलिनु होला। यति भन्दै तपाईँहरूको जुन मलाई राशिफल भन्दैछु आज 7 तारिकको लागि बिदा चाहन्छु। धन्यवाद।